हेलो साथीहरू, नमस्ते, सेवा एन्ड सेवारो। This is me Sakala Rai. New day new vlog, vlog चाहिँ नभनौँ, न्यू भिडियो। अनि आज चाहिँ म कस्तो देखेको छु अरे क्या आज। यो चाहिँ न्यू लुक्स हो। अनि हजुरहरूले पहिला नि भिडियो त हेर्दै हुनुहुन्थ्यो तपाईँहरूले, तर पनि आज चाहिँ मैले आफैले घरमै होइन, घरमै चाहिँ यो केस कर्ली बनाएको छु। यस्तो तारहरू चाहिँ बेरिएको छ। अनि मैले चाहिँ यो यस्तो खालको चाहिँ यो चाहिँ रड हो, मेसिन होइन। अनि यहाँ मात्रै छ क्या प्लग पनि, फेरि एक ठाउँ मात्रै। सो मैले चाहिँ अब युज गर्न जाँदैछु। अनि यहाँ चाहिँ लाइट बल्छ क्या यस्तो होइन, घरि बल्छ यसको पनि, अनि घरि बल्दैन यस्तो झ्याउ लाग्ने रहेछ नि। यस्तो छ मेरो केसको हालत। मलाई चाहिँ यस्तो धेरै मनपर्छ क्या होइन। सो बनाउन लगाएको मेसिन ततिसकेको छ, अब फेरि म गर्नेछु, बिर्सिहाल्दो रहेछु खै। ल लगाऊँ है त। यहाँ चाहिँ दुईवटा छ, स्ट्रेट गर्न नि मिल्छ प्लस अनि कर्ली बनाउन नि मिल्छ। सो म चाहिँ बनाउन जाँदैछु। यहाँ चाहिँ भूत जस्तै देखिएको छ होइन मलाई। यहाँ चाहिँ स्प्रे पनि हालेको छैन क्या, it's normal हो। फर्स्ट टाइम गर्दैछु यो चाहिँ। ओ यस्तो बाहिर गइसकेको छ। मलाई यहाँ यो सम्बन्धी चाहिँ होइन केही आइडिया छैन क्या साथीहरू होइन। मैले हातमा चाहिँ यस्तो लागेको छ कलर। निकालौँ है। यस्तोसम्म भएछ। ए ल यस्तो भएछ, केही छैन। ल मैले चाहिँ ट्राई मात्रै गरेको के कस्तो हुँदो रहेछ भनेर, तर राम्रो भयो। अझ मलाई राम्रो गर्न मन थियो, तर केही छैन। मेरो जति यति ल कस्तो राम्रो देख्यो, कस्तो देखिएछ। ल साथीहरू, मैले चाहिँ फाइनली मेरो केस चाहिँ यस्तो कर्ली बनाइसकेको छु। अनि यो चाहिँ मेरो फर्स्ट टाइम है, फर्स्ट टाइम मैले गरेको, नत्र अरू बेला चाहिँ मैले पार्लरमै गर्थेँ होइन। अनि आज चाहिँ पार्लरमा होइन, मैले आफ्नै रुममा घरमा बसेर चाहिँ यस्तो तरिकाले गरेको छु। अनि कस्तो छ साथीहरू भनिदिनु होला। यस्तो छ पछाडि यस्तो छ। मैले ए हल्का होइन, ल त्यस्तो राम्रो चाहिँ छैन, तर पनि मलाई होइन फर्स्ट टाइम युज गरेको नि त। अनि त्यसपछि यस्तो मेसिनले हात घरि पोल्छ, घरि के हुन्छ, घरि त्यसको लाइटै बल्दैन, घरि अनै हुँदैन, बल्ल बल्ल गरेको छु। ल अनि ल देख्न सक्नुहुनेछ तपाईँहरूले, मैले चाहिँ फर्स्ट टाइम मैले कर्ली केस बनाएको ल आफ्नै घरमा। अनि यहाँ अहिले यो ट्रेन्डिङ भाइरल भइरहेछ नि त यो बटरफ्लाईवाला केस होइन त्यो। अनि मलाई चाहिँ मनपर्छ क्या यस्तो टक्क यस्तो भएको। अनि मेरो यता मात्रै धेरै केस काटेको थियो कि, अनि आज चाहिँ मैले सिधा यस्तो कोरेर अनि यता यो यहाँ चाहिँ थोरै मात्रै छ कि, अनि यो मिलेन। ल साथीहरू कस्तो देखेको छु होइन भनिदिनु होला, ल भनिदिनु होला। अनि यहाँ चाहिँ एकदमै झ्यालको चाहिँ लाइट परिरहेछ। सो म चाहिँ यस्तो देखेँ। ल अनि होइन एकजना हुनुहुन्छ नि उता के अरे धरानमा हुनुहुन्छ नि एकजना डाक्टर सुशाङ्क होइन ताम्राकार सर होइन, उहाँले चाहिँ जहाँ बसे पनि कन्टेन्ट हुन्छ अरे क्या, कन्टेन्ट क्रिएट चाहिँ भइहाल्छ अरे क्या। सो मलाई पनि आज चाहिँ म घरमै बसेर पनि यस्तो कन्टेन्ट अब धेरै भयो नि त भिडियो नहालेको। सो जहाँ बसे पनि कन्टेन्ट क्रिएट चाहिँ गर्नुपर्छ, जहाँ बसे पनि कन्टेन्ट क्रिएटर चाहिँ भइन्छ अरे क्या होइन। त्यसपछि एउटा त्यो लाइक एकदमै उहाँ चाहिँ डक्टर हुनुहुन्छ होइन, मेडिकल होइन डेन्टलको होइन, डेन्टलको हुनुहुन्छ उहाँ चाहिँ। अनि धेरै उहाँको नि भिडियो हेर्छु क्या म, उहाँको नि फ्यान्स म फाइनली अरे क्या, धेरै हेर्छु टिकटकमा। उहाँ चाहिँ मिनी भ्लग बनाउनुहुन्छ। सो अनि के भन्छ, अनि मैले पनि अब आज होइन अब कति भिडियो अब हुन्छ नि त आफ्नो भ्युवर्सहरूलाई यो मान्छे चाहिँ के गर्दै होला, कहाँ बस्दै होला, अहिलेसम्म भिडियो सिडियो हाल्दैन भन्ने हुन्छ नि त। मैले चाहिँ यसरी बनाएको छु होइन। अनि कस्तो लागिरहेछ? अनि मलाई चाहिँ फर्स्ट टाइम बनाएको है साथीहरू होइन, मलाई चाहिँ कुनै आइडिया छैन नि त यो रिलेटेड चाहिँ कुनै आइडिया छैन, त्यही पनि मैले फर्स्ट टाइम बनाएको। अनि मलाई चाहिँ यस्तो यो यस्तो यहाँ यस्तो भएको मनपर्छ धेरै। अनि यहाँ चाहिँ मेरो केस चाहिँ काटेको छैन, सो मैले चाहिँ यहाँ खोइ मिलाउनै पाएन, यहाँ थोरै गरेको भएको छैन, हल्का भइरहेछ। यतिको भए पनि खुसी छु म चाहिँ, किनभने फर्स्ट टाइम गरेको नि त, फर्स्ट टाइम नभए अरू बेला चाहिँ पार्लरमै गर्थेँ नि त। अनि आज चाहिँ तर एकदमै हात पनि पोलिरहेछ, यता यता हात पोलिरहेछ, यता पनि पोलिरहेछ, हात पोल्दै भयो नि बनाएँ है। राम्री बन्न गाह्रो छ साथीहरू होइन, पार्लरमा त एकैछिनमा बनाइदिन्छ मलाई त, तर एक घन्टा लाग्यो होला मेबी, त्यस्तै अलमोस्ट एक घन्टा लाग्यो यति बनाउनलाई। तर पनि यति होइन, कति साथीहरू गाह्रो छ होइन। पार्लर सिक्नु के अरे नसिक्नुको बेफाइदा पनि यही हो साथीहरू, गाह्रो छ नि होइन। यदि पार्लर सिकेको भए यस्तो हुँदैन थियो, गाह्रो। यतिकै भए पनि मलाई चाहिँ अस्तिदेखि एउटा त्यो ट्रेन्डिङमा नि आइरहेको थियो क्या, त्यो सक्सले चाहिँ कर्ली बनाउने, हजुरहरूलाई कतिजनालाई थाहा छ होइन, सक्सले चाहिँ कर्ली बनाउने, अनि त्यसपछि चिसो चिसो केसलाई चाहिँ बनाउने, बेलुकातिर सुक्न लाग्दाखेरि अनि चिसो चिसो अनि त्यतिकै सक्सले चाहिँ यस्तो फोल्ड गर्दै गर्दै गरिसकेपछि चाहिँ अनि बिहान हेर्दाखेरि चाहिँ यस्तै बन्थ्यो। तर पनि मैले चाहिँ रहर चाहिँ त्यो पनि थियो, एकचोटि ट्राई चाहिँ गर्नु मन छ, तर कहिले हुन्छ थाहा छैन। अनि आज चाहिँ मैले, मसँग पहिल्यैदेखि मेसिन त थियो यस्तो बनाउने मेसिन, तर पनि मैले कहिले त्यो अब आफूले झ्याउ लाग्ने होइन, अल्छी भन्ने चाहिँ साथीहरू गर्नु भएन क्या, अल्छी भन्ने चिज चाहिँ होइन। म चाहिँ एकदम अल्छी छु, तर पनि म आफूले चाहेको कुरा चाहिँ म त्यो काम चाहिँ गरेरै छाड्छु होइन। मलाई अब भित्रै मनबाट एकदम जोस जागर भएर चाहिँ आउनुपर्छ, त्यो अभियसली म कम्प्लिट गरेरै छाड्छु होइन। मलाई फेरि होइन अब मलाई गर्नै मन छैन भित्रबाट, कसैले अब हुन्छ नि त, कसैले त गर्नै मन नहुँदाखेरि पनि के कामहरू गर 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 भन्दाखेरि पनि त्यो नगर्ने, त्यस्तो के अरे आफूलाई भित्रै मन नभएपछि पछि त त्यो अरूले भन्दाखेरि पनि कस्तो झिझो हुन्छ नि त। सो मलाई चाहिँ कस्तो लाग्छ भने मैले चाहेको छु होइन, मलाई मन परेको छ भने त त्यो काम गरेरै छाड्ने हो क्या। अनि सो साथीहरू मलाई चाहिँ यहाँ देख्नु भएको छ नि, यहाँ लिप्समा चाहिँ एकदमै ठोकेको छ, यो चाहिँ श्रेयांशको टाउकोमा ठोकेको अस्ति हस्पिटल जाँदाखेरि चाहिँ ऊ चाहिँ बस्न मानिरहेको थिएन। सो यहाँ मेरो अलिकति हल्का पेन भइरहेछ अनि दुखिरहेछ, अनि केही छैन तर पनि बोलिरहेको छु, खाना खाना चाहिँ हुन्छ है। फेरि हेर्दा ब्लड म अनि थाहा नभएको, अनि पछि फर्स्टमा चाहिँ दुखिरहेको थियो, अनि वास्तै गरेको थिइनँ। अनि यसो आएर बिहान उठेर हेर्दाखेरि त पुरै यस्तो मुख धोएर फेस हेरेँ नि त ऐनामा, अनि यस्तो भइरहेको थियो नि, ला के भएछ भने त ला लिपस्टिक लाएको थिएँ अनि त्यो पो बसेछ कि क्या हो जस्तो लागिरहेको थियो, तर होइन रहेछ साथीहरू होइन। यो चाहिँ टाउकोमा ठोकेको थियो क्या, बाबुको टाउकोमा ठोकेको थियो मेरो लिप्स चाहिँ, यस्तो बस्ने मानिरहेको थिएन, अनि यस्तो भएको थियो। सो यहाँ अनि म त ला ब्लड आएछ जस्तो लागेर यस्तो त्यो टावलले पुछ्न लाग्यो, दुखी पो रहेको थियो। अनि त्यसपछि ए बल्ल याद आयो नि त, बल्ल याद आयो। सो मैले अनि पछि चाहिँ अनि रियलाइज गरेँ बल्ल। अनि कस्तो लाग्यो साथीहरू मेरो होइन, बिचरा कस्तो गाह्रो भयो। ल कति यो 10-15 मिनटमा सकिने काम चाहिँ मैले 1 घन्टामा गरेको छु, यति मेहनत गरेर, तर पनि यस्तो भइरहेछ। खुसी छु म त, एकदम खुसी छु साथीहरू, किनभने यतिसम्म गर्न सक्ने रहेछ नि त मैले होइन। साथीहरू एउटा कुरा चाहिँ होइन, मान्छेले जान्दिनँ, यो काम गर्न जान्दिनँ, सक्दिनँ भन्न चाहिँ कहिले पनि त्यो पछि चाहिँ हट्नु नहुने रहेछ क्या साथीहरू होइन। सक्छु है भनेर एकदमै कन्फिडेन्स लेभल चाहिँ बढाउनु पर्ने रहेछ क्या होइन। अनि त्यसपछि सेल्फ कन्फिडेन्स हुनुपर्छ फर्स्ट अफ अलमा चाहिँ। सो यस्तो भइरहेछ। अनि मैले सकेँ नि त, मलाई पहिल्यैदेखि चाहिँ अब ए मेसिन चाहिँ किनिराखौँ अनि कहिले बनाउन इच्छा लाग्छ मन हुन्छ त्यतिखेर बनाउला जस्तो लाग्थ्यो, तर पनि मैले आज चाहिँ फाइनल्ली काम चाहिँ गरेरै छाडेँ नि त। ल साथीहरू यस्तो छ। ल कस्तो भएको छु कमेन्ट गर्नु है साथीहरू, त्यहाँ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि साथसाथै तपाईँहरूले चाहिँ अहिले रिसेन्टली चाहिँ मेरो भिडियो हेर्न छोड्नु भएको छ धेरैजनाले, मैले हेर्दैछु कसले हेर्नु भएको छैन मैले बुझिरहेको छु। अनि माया गर्ने नि छोड्नु भएको छ, साथ सपोर्ट नि दिन छोड्नु भएको छ, सपोर्ट दिन छोड्नु भएछ। अनि मेरो भिडियोमा चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ मजाले भ्युज जानु पऱ्यो क्या साथीहरू, के हो के हो छैन त, अनि माया छैन त, अनि के हो यस्तो बिजोग रमाइलो भइरहेछ। अनि म चाहिँ हजुरहरूको लागि भनेर स्पेसल स्पेसल भिडियोहरू म चाहिँ अपलोड गरिराखेको हुन्छु, के के कुराहरू सेयर गरिरहेको हुन्छु मेरो लाइफमा। सबै मान्छेको लाइफमा चाहिँ रमाइलो हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ के मोमेन्ट आइपर्छ होइन, हुन्छ नि त, के भन्छ कहिले त्यस्तै त कहिले राम्रो कुराहरू भइरहेको हुन्छ लाइफमा, कहिले नराम्रो कुराहरू भइरहेको हुन्छ। सो मेरो आफ्नो लाइफमा चाहिँ अब मेरो पर्सनल आइडी भइसकेपछि त मेरो लाइफमा जे जे घटिरहेछ, अब भइरहेछ कामहरू के के भइरहेछ, के के गरिरहेछ, त्यो सबै मैले अब तपाईँहरूलाई देखाउन मिल्ने चिजहरू त देखाइराखेको हुन्छ। र पनि तपाईँहरूले यति धेरै मैले चाहिँ तपाईँहरूको लागि भनेर मेहनत गरेर चाहिँ भिडियो बनाउँछु, तर तपाईँहरूले चाहिँ हेर्दिनुहुन्न किन होला साथीहरू, मलाई चाहिँ दुःख लागिरहेछ। सो तपाईँहरूले चाहिँ टक्क लाएर भिडियो हेरिदिनु पऱ्यो क्या साथीहरू, हेरिदिनु पऱ्यो होइन, सब्सक्राइब नि गर्नु पऱ्यो। अनि मेरो नयाँ साथीहरू हुनुहुन्छ भने त एकदम झन् सब्सक्राइब गर्नु पऱ्यो, मलाई माया गर्नु पऱ्यो साथीहरू होइन। पुरानो साथीहरूले नि कमेन्ट गर्न चाहिँ नभुल्नु होला क्या, कमेन्टै छैन, कमेन्ट सबै भ्युज मात्रै, भ्युज मात्रै, लाइक पनि गर्नु पऱ्यो नि साथीहरू। एउटा लाइक जा गर्दैन के हुन्छ हो साथीहरू, के हुन्छ, गर्नु पऱ्यो नि। सक्ने काम, मैले नसक्ने काम त भनेको छैन नि, बस सक्ने काम त हजुरहरूले सिम्पल लाइक मात्रै गर्ने त हो नि अब होइन, केही कुराको डिमान्ड त गरेको छैन नि, रिक्वेस्ट नि गरेको छुइनँ। अनि त्यति मेरो नर्मल कुरालाई रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो क्या साथीहरू होइन। सो अब यस्तो भइरहेको छु, कस्तो भइरहेको छ कमेन्ट गर्नु होला, कमेन्ट गर्न चाहिँ नभुल्नु है साथीहरू। फेरि फाइनल्ली ल यस्तो भइरहेको छ मेरो केस। ल हावासँगै मेरो मन भयो। यहाँ लाइट परिरहेछ नि त झ्यालको, विन्डोको, सो यहाँ चाहिँ के अरे, एकदमै फ्ल्यास आइरहेछ यहाँ होइन, फेसमा केही छैन, ल भइरहेछ होइन साथीहरू। ल okay, bye bye, thanks for watching, keep supporting, keep loving, bye bye, lots of love my YouTube family, bye bye, see you next vlog, next video, bye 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 everyone. ल।